यो बल्खु हो। अहिले हामी बल्खुमा आइपुगेका छौँ। ऊ तरकारी बजार यस्तो भएको छ तरकारी बजार। My God, पुल छएको छ है, गएको छ पुरै चाहिँ यसरी भरेर गएको छ। बल्खु पुल यसरी पुरै छोएको रहेछ। ल पानी पुरै भरिएर आएको छ बल्खु पुलबाट। तरकारी बजार पुरै डुबान। ल तरकारी बजार पुरै डुबेको छ यसरी। यो तरकारी बजार हो, पुरै यसरी चाहिँ डुबेछ। कति क्षति भयो होला। ल बल्खुबाट पानी एकदमै पुललाई छोएर गएको छ यसरी। त्यहाँ बाटोमा राखेको बसहरू, गाडीहरू सबै डुबाएको छ, डुबान अवस्थामा। यो पार्किङ गरेको बसहरू हो। यताको कवाडी अनि यहाँ छेउछेउमा सबै पसलहरू थियो। यो लाइनमा सबै पसल थियो होइन त भाइ? यहाँ है सबै पसल थियो, यहाँ सबै पसलहरू थियो। अहिले एउटा पनि पसल देखिया छैन यो उमा। सबै पसलहरू, बसहरू सबै डुबाएको छ। यस्तो छ। पानी बढ्दैछ कि घटेको?
पानी बढ्दैछ, बढ्दैछ।
बढ्दैछ अझै। यसरी चाहिँ पानी आइरहेको छ। ओहो, पानी अझै घट्ने नाम निशाना लिएको छैन, एकदमै बढिरहेको छ पानी। पुरै यसरी पुललाई छोएर निस्केको छ यसरी। अहिले बल्खु पुलमा बसेर मैले यो दृश्य लिइरहेको छु। जस्ताको दृश्य जस्ताको तस्तै मैले यो दृश्य यहाँ राखिरहेको छु। एकदमै बागमतीले आफ्नो एरिया चाहिँ पुरै कभर गरेको छ यसरी। यो माथि बाटो हो, बाटोहरू पनि सबै बन्द भएको छ, गाडीहरू। अब यस्तो छ पुरै। पुरै तल चौबार हो, यसरी थुप्रो गएको छ। परेवाहरूलाई यसरी चाहिँ उड्न सकेको छैन, परेवा पानीमा परेछ बिचरा। धेरै परेवाहरू देखेँ, सायद यो पुल मुनिबाट चाहिँ बगाएको होला परेवालाई। पुल त्यो पखेटा भिज्यो अनि उड्न सकेन। यो पुल मुनिको ऊबाट बसेको होला है। पानी अहिले बढ्यो कि घट्यो यो? हो ल जाम जाम। पुल हिँड नगरी पुल पुरै हल्लाउन थालेको भनेर यहाँ साथीहरूले भनिराखेको छ।
पोका पोका लिएर आएको छ हौ।
यसरी
यो चाहिँ उड्यो ल,
यो चाहिँ उड्यो
यो चाहिँ बस्यो। म ठुलो कानबाट बाँचेँ भनेर
पुरै चाहिँ यसरी चाहिँ पुरै डुबान छ बल्खुमा। आज असोजको 12 गते, अहिले करिब 8 बजेको छ। 8 बजेको समयमा यस्तो छ देखिएको छ बल्खु पुल माथिबाट दृश्य। यहाँ पुरै बसहरू डुबाएको छ। यो बागमतीको छेउको ट्र्याक हो। यो बल्खु यो अब यहाँ बत्ती त छैन होइन, पुरै तारलाई चाहिँ उ गरिरहेको छ। यो बल्खु पुरै डुबेको छ। ल डुबान बल्खु यसरी हिजो रातभरिको वर्षाले यसरी डुबेको छ बल्खु। यो बल्खु माथि तरकारी बजार हो यहाँ माथि।
पुरै डुब्या। बल्खुको पुल यसरी पुरै छुनी छुनी गरेर गएको छ। यो बल्खुको त्यो पेट्रोल पम्प हो। पेट्रोल पम्पको एरिया पनि सबै डुबान भएको छ। यसरी बस्तीहरूभित्र सबै पानी पसेको छ। यो सबै चाहिँ यो फुटपाथ हो। फुटपाथभरि पनि पुरै पानीले भरेर गएको छ। यो यता साइडमा बाटो थियो, बाटोमा पनि पुरै पानी भरेर गएको छ। यता साइडको पसलहरूभित्र पुरै पानी पसेको छ। यसरी यो पुरै पसल हो। अब यहाँ पुलमा चाहिँ अब प्रहरीहरूले अब बस्न नदिने उ गरेको छ। अब यहाँबाट बाहिर पठाउँदैछ। यस्तो छ, यसरी पुरै जलमग्न भएर चाहिँ आफ्नो एरिया कभर गरिरहेको छ बागमतीले। यो खासमा चाहिँ उसको एरिया कभर गरेको यो पुरै आफ्नो एरिया कभर गरेको छ बागमतीले। एकदमै अघिभन्दा केही अलिकति घटेको जस्तो भएको छ। अलिकति त्यो ढुङ्गा देखिएको थिएन, अहिले देखिएको छ। त्यहाँ केही अलिकति सानो सानो भए जस्तो देखिएको छ पानी। पुरै यसरी आएको छ पानी पुरै। यो विष्णुमती यसरी आएको छ विष्णुमती। यसरी विष्णुमती र बागमतीको दोभान हो। यो पुरै डुबान भएको छ यहाँ। हामी खासमा ऊ त्यो पर पुलमा जाने भनेर आएको, त्यो पुलमा जाने बाटो नै बन्द भएछ, पुरै पानीले ढाकिसकेछ। यहाँ घरहरू थियो पुरै, यसरी घरहरू पनि पुरै डुबान भएछ। टेकु दोभान, यो टेकु दोभानको लेटेस्ट अवस्था हो आजको अहिले करिब 8-9 बजेको वरिपरिको समयमा यस्तो देखिएको छ टेकु दोभान। पुरै पर परसम्मै चाहिँ ढाकेर गएको छ पानी। यहाँ मन्दिर थियो, पुरै डुबान भएको छ मन्दिर। वरिपरि सब कभर गरेर पानी चाहिँ बगिरहेको छ। आज रातभरिको वर्षाले यसरी पानी चाहिँ जलमग्न भएको छ। अब पुलमा नबस्नको लागि यहाँ हाई अलर्ट गरेको छ सुरक्षाकर्मीले। यहाँ पुल सबै छोएर पानी बगेको छ। अब हामी यसरी विभिन्न चिजहरू बगाएर ल्याएको छ। यसरी पुरै बाटो ढाकेर पुरै बस्तीहरू चाहिँ डुबान पारेको छ टेकु दोभान। हामी त्यो पुलमा जान सकेनौँ। मैले चाहिँ यो दृश्य यहीँबाट राखिरहेको छु। मैले गाडीहरू पुरै डुबान भएको छ। खोलाका छेउछाउका घर बस्तीहरू पुरै डुबानमा परेको छ। यहाँबाट त्यो पुलमा गएर हेर्ने भन्ने उ गरेर आएको। यहाँ यसरी पुल सबै डुबान गरेको छ। यसरी बस्तीहरू नागेर पानीहरू बगिरहेको छ। यो टेकु दोभान हो। यसरी पुरै डुबान भएको छ। घरहरू पुरै डुबेको छ जताततै। खोलाका छेउछाउको बस्तीहरूमा यसरी पुरै पानीले चाहिँ पसेर विध्वंस गरेको छ। रातभरिको वर्षाले यसरी पुरै घर कम्पाउन्डहरू पुरै डुबान जलमग्न पारेको छ। सबै रेस्क्यु टिमहरू आइरहेको छ, आर्मी, पुलिस, सशस्त्र सबै यसरी रेस्क्युहरू आइरहेको छ। यो सबै यो डुबान भएकोमा रेस्क्यु गर्ने टिमहरू आएको छ। यहाँ मान्छेहरू चाहिँ यसरी हेरिरहेको छ। यो पुरै डुबान भएको छ। यो डुबान भएको तलदेखि बागमती यसरी आएको छ। बागमतीले यसरी उ गरेको छ। यहाँ यसरी डुबान भएको छ पुरा। बागमतीले यसरी किनार किनारसम्म यसरी पानी आएको छ। यो भित्रका बस्तीका मान्छेहरू यसरी बाहिर निस्केर सडकमा बसिरहेका छन्। यहाँ पनि एउटा बाटो छ भित्रबाट, यहाँ रेस्क्यु चल्दैछ। पुरै डुबान भएको छ यहाँ। यो डुबानले गर्दाखेरि यसरी यहाँ आर्मी, पुलिस, प्रहरीहरू यहाँ रेस्क्यु गर्न लागिरहेको छ। हामी अहिले यो खोलादेखि यतापट्टिको बाटोमा यसरी के भएको छ भनेर हेर्दै हिँडिरहेका छौँ। बल्खुको पुलबाट हामी यता टेकु दोभानमा जाँदाखेरि अब टेकु दोभानको पुलमा चाहिँ मेन पुलमा हामी जान सकिएन। त्यसपछि यो छेउछाउको बाटोमा यसरी हामी हेर्दै हिँडिरहेका छौँ। यो बल्खुको अर्को कलङ्कीबाट आउने खोला हो। यो यसरी चाहिँ वरिपरि यो खोलाले पनि कभर गरेर यसरी पुरै पुल ढाकेर गएको छ। कलङ्कीतर्फबाट आउने बल्खु, कलङ्कीबाट आउने यो बल्खु खोला नै भन्छ के अरे सायद। यसरी पुरै भरिएर आएको छ बल्खु खोला। बल्खुमा बल्खु खोला कलङ्की माथि माथिबाट आउने खोला हो यो। यो बल्खु क्षेत्र यसरी पुरै बस्तीहरू चाहिँ डुबानमा परेको छ। यहाँ पुरै यसरी पानीहरू निकाल्न कोसिस गरेको छ। रेस्क्यु टिमहरूले पनि यसरी काम गरिरहेको छ।
ताल पऱ्यो मान्छेलाई यार। अनि उठेर हेऱ्यो अझै फेरि यार।
पुरै बोटिङबाट चाहिँ रेस्क्यु काम भइरहेको रहेछ है। यहाँ रेस्क्यु काम भइरहेको छ बोटिङबाट। यो बस्तीहरू सबै डुबाएको छ। यहाँ यसरी माथि मान्छेहरू बसिरहेको छ।
अब चाहिँ उठ्छ त्यो। त्यो बोटमा अझै मान्छे त्यहीँ लिन गएको कतिचोटि गएको, कति रहेछ र मान्छे,
यसरी यसरी आर्मी, पुलिस, प्रहरीहरूले यसरी यहाँका मान्छेहरूलाई रेस्क्यु गरिरहेको छ।
धेरै रहेछन् कि क्या हो है।
ऊमा छन् हेर्नु न, दुईजना बसिरहेको। गाडी लिएर आयो, गाडी।
आमै गाडी ल्यायो,
ड्रम ड्रम ऊ त्यहाँ गाडी छ नि, ड्रम ड्रम।
गाडी गाडी लग्यो।
यसरी हाम्रो उहाँ साथी रेस्क्यु पर्ख्या हो, त्योसँग चाहिँ रेस्क्युको लागि पर्खिरहेको छ। एकदम डेन्जर तरिकाले यो पुलमा पनि अब धेरै बेर बस्न नहुने मैले देखाएको छु। पुलमा धेरै बेर बस्नु हुँदैन है। पुरै ढाकेर गइरहेको छ पानी। त्यो मान्छेलाई अझैसम्म रेस्क्यु आइपुगेन।
यहाँबाट गरेको छैन कि माथिबाट मात्रै गरिरहेको।
माथिबाट मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्दै आइरहेको छ आर्मी प्रहरीहरू। यता आइपुगेको छैन। कसलाई कराउँदैछ त्यो साथीले, कसरी गरे
त्यहाँ अर्को सुतिरहेको नि त।
कहाँ?
त्यहीँ
ए त्यहीँ सुतिरहेछ।
ऊ अर्को त्यहाँ उतापट्टि सुतिरहेको।
ए उठ भनेको यो त पुरै ऊ हो नि त, यहाँ त घर थियो नि त है पुरै।
पुरै घर यहाँ, पुरै घरै घर थियो नि डुब्यो।
मान्छेहरूलाई त केही भएन राति।
पुरै जलमग्न बनाएको छ बाढीले।
यत्रो त यो जिन्दगी आएको छैन होला यो।
यो
अब आधी घन्टामा पुग्छ।
यता उडाउन यो करिब करिब अब ढाक्न लागिसकेको छ यो घरलाई। यस्तो छ। त्यहाँ पर
5-6 जना निकाल्यो।
त्रिपालहरू ओढेर यहाँ मान्छे दुई चारजना छ जस्तो छ। यहाँ रेस्क्युको पर्खाइमा बसिरहेको छ। यहाँ यस्तो छ पुरै। यहाँ ड्रमहरू यसरी ल्याएको छ।
त्यो त माथि छ भन, त्यति त हेर्न भनिसक्यो, भेट्दैन त भनेको।
यहाँ विभिन्न चिजहरू बगाएर यहाँ यसरी ल्याएको छ।
यहाँ सबै देख्यो त टरहरू अहिले देख्नु छोडिसक्यो। त्यो त एक घन्टा अगाडि यो पुरै देखिन्छ होइन?
पुरै
एक घन्टाको उसमा पुरै यो
चाहिँ अब डुबान डुबान हुन लागेको छ यो ठाउँ बल्खु हो।
पुलै छुइसक्यो नि। बिहान हामी आउँदा एक मिटर बाँकी थियो।
त्यहाँ अलिअलि ढुङ्गाहरू देखेको थियो, अलिअलि उयोहरू देखेको थियो, अहिले केही पनि छैन त्यहाँ। पुरै पानीले चाहिँ ढाकेर अगाडि बढिरहेको छ पानी। बिहानभन्दा चाहिँ एकदम धेरै बढेको जस्तो भयो पानी। त्यहाँ अलिअलि बाँकी देखिएको थियो केही पार्कका अवशेषहरू, अहिले त्यो पनि देखिएको छैन। यी खोलाका छेउछाउका बस्तीहरूबाट, पसलहरूबाट यस्तो विभिन्न चिजहरू चाहिँ यसरी बगाएर ल्याएको छ बल्खु बागमतीले। यसरी यता वरिपरिको बस्तीहरू पुरै डुबान गरेको छ। त्यहाँ रेस्क्युको पर्खाइमा दुई चारजना मान्छेहरू बसिराख्नु भएको छ। अब सायद हामीलाई यो पुलमा बस्न दिँदैन होला सुरक्षाकर्मीले। अब हामी यहाँबाट छिटै अगाडि जाँदैछौँ। यसरी पुरै ढाकेर गएको छ पानी, पुरै पुरै ढाकेको छ, पुरै ढाकेको छ पानीले, पुरै छोपेर चाहिँ गएको छ। यसरी पुरै पानीले चाहिँ छोपेको अवस्था यसरी छोपेर गएको छ। अब यो घर करिब करिब अब बगाउने बगाउने बेला भएको छ यो घर। अब एकछिनमा यो पनि अब बगाउँछ। यहाँ भएको पुरै घरहरू बगाइसक्यो हो।
घरहरू थिएन क्या, उसहरू मात्रै अहिले।
ऊ त्यहाँ माथितिर हो, ऊ त्यहाँ माथि माथि मात्रै हो घरहरू है, पुरै डुबान है त्यो माथि घरहरू।
हजुर।
यहाँ कहाँ दुईजना, त्यहाँ तिन चारजना मान्छे छ यहाँ।
त्यहाँ माथिको सबै त्यो माथि सबै उठाउनै गर्नुपर्छ।
यस्तो छ, एकदम ठुलो बाढी आएको छ यो, इतिहासमै ठुलो होला है यो। अझै बढ्दैछ पानी, पानी अझै बढिरहेछ भन्नुहुन्छ यहाँ बुवाले। यो इतिहासमै ठुलो पानी चाहिँ आएको छ यसरी बल्खुमा। अस्ति चाहिँ यस्तो ढाकेर मात्रै गएको थियो, पानी नागेर मात्रै गएको थियो है। यसपालि चाहिँ एकदमै धेरै आयो, एकदमै धेरै आएको छ। अब पुलमाथि नबस भनेर यहाँ अलर्ट गर्दैछ अब साथीहरूले। अब हामी यहाँबाट जान्छौँ छिटै, अब हामी यहाँ बस्दैनौँ। हिँड हिँड हिँड। यसरी पुरै पुलको बिचमा यसरी पानी माथिसम्म आएको छ। यसरी यो पुलको बिच हो, मैले यहाँ पुलको उ देखाएको छु। यसरी पुरै माथि छोएर आएको छ पानी, पुरै यसरी यसरी माथि माथिसम्मै पानी चाहिँ आएको छ। यो बल्खु तरकारी बजार हो। यसरी पानी चाहिँ सरर भित्र पसेको छ सबै, एकदमै पानी पसेको छ भित्र यसरी सरर। बल्खु तरकारी बजार यस्तो छ हालत। यसरी पुरै चाहिँ अब बागमतीले वार पार किनार चाहिँ ढाकेर अगाडि बढिरहेको छ। यो बल्खु पुलबाट मैले तपाईँलाई आज असोज 12 गते मैले यो दृश्य लिइरहेको छु।
त्यहाँको गाडीले बगायो होला मुजी, त्यहाँनिर गाडी थियो नि।
बल्खु तरकारी बजार बगायो सब गाडीहरू त सब त्यहाँ त्यहाँ थियो घर।
यसरी बागमतीले वार पार गरेर चाहिँ बगिरहेको छ बागमती। बल्खु यस्तो भएको छ डुबान बल्खु क्षेत्र। यहाँ बल्खुको वरिपरि भएको फलफुल स्टोरहरू पुरै डुबानमा, छेउछाउका बस्तीहरू पुरै डुबानमा परेको छ। सुरक्षाकर्मीहरू पुरै रेस्क्युमा लागेका छन्।
सामान वाला गाडी हो। अरे ठुलो गाडी हो भाइ, सामान वाला गाडी हो।
यो बल्खु हो। बल्खुबाट मैले यहाँ आज रातभरिको वर्षाको चाहिँ मैले तपाईँलाई जस्ताको तस्तै भिडियो राखिरहेको छु। यसरी पुल माथिबाट चाहिँ खोला नदी डुबान हेर्ने मान्छेहरूको घुइँचो यस्तो देखिएको छ। पानी बढेको बढै छ। यहाँ मान्छेहरू अझै रेस्क्युको पर्खाइमा देखिरहेको छु मैले। यसरी साथीहरू यहाँ रेस्क्युमा अझै प्रतीक्षा गरिराख्नु भएको छ। यो बल्खुको पुल हो। पानी बढेको बढै छ अझै। यसरी बागमतीले आफ्नो रूप यसरी चाहिँ देखाएको छ। यो सम्भवतः इतिहासकै ठुलो बाढी होला। यहाँ
यो पटक चाहिँ सुलुम्बासी बस्ती चाहिँ ल ल केही लिएन ल।
यसरी पुरै यो चाहिँ अघि थियो, अहिले पुरै ढाक्ने अवस्थामा छ। उहाँ साथीहरू त्यहाँ सुतिराख्नु भएको छ एक दुईजना, र एकजना माथि कुरिराख्नु भएको छ। उहाँ रेस्क्युको लागि बिहानदेखि उहाँ रेस्क्युको लागि पर्खाइमा बसिराख्नु भएको छ उहाँहरू। त्यहाँ तिन चारजना छ, सुत्या छ त्यहाँ, त्यहाँ छोपेको सुतेको छ त्यहाँ।
के ढलान कि के हो त्यहाँ?
होइन, त्यो जस्ता नै होला
ढलान होइन, जानु पर्ने नि, किन मान्छे रेस्क्यु गर्नु आएको त्यस्तो?
त्यहाँ। होइन, उता उता गइरहेको छ बोट लिएर, नभ्याएको होला, धेरै भएको ठाउँमा गइरहेको छ। उताबाट चाहिँ रेस्क्यु गरिरहेको छ। गर्न चाहिँ रेस्क्युको पर्खाइमा त्यहाँ मान्छे बसिरहेको छ। उहाँ यस्तो छ, पुरै बस्ती डुबान छ यहाँ।
यो चाहिँ देखेको छ, अरू यताको त सुलुम्बासी बस्ती के पनि देखेन है।
छैन, यता माथि माथि छ।
बलियो रहेछ यिनीहरू त
यसरी त्यहाँ रेस्क्युको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू। अझै रेस्क्यु टिम उहाँलाई आइपुगेको छैन। अरू अरू ठाउँमा चाहिँ रेस्क्यु भइरहेको छ। यहाँ रेस्क्युको पर्खाइमा हुनुहुन्छ। यहाँ त्यो छोपेको त्यहाँ दुई तिनजना अरू साथीहरू पनि त्यहाँ सुतिराख्नु भएको छ, अझै सुतिराख्नु भएको छ। यसरी वरिपरि सबै पानी छ। यहाँ उहाँ रेस्क्युको प्रतीक्षामा हुनुहुन्छ। यसरी बल्खुको पानीको लेभल यो बाटोसम्मै आइपुगेको छ। यहाँ माथि सडकसम्मै आइपुगेको छ। हामीले उताबाट कुलेश्वरबाट यसरी यो बाटोको लेभलसम्मै आइपुगेको छ पानीको लेभल बल्खुबाट। यसरी विभिन्न चिजहरू बगाएर ल्याइरहेको छ। यसरी बल्खु पानीको लेभल यहाँसम्म आइपुगेको छ। यो सडक हो, त्यो माथि गाडी गुडिरहेको छ। यो माथिको सडक यहाँसम्म आइपुगेको छ लेभल, पानीको लेभल।
गाडी डुबलमा कहाँ?
यसरी अब पानी करिब करिब अब बाटोमा पनि आउने आउने बेला भएको छ। यता बागमतीको पानी, बल्खु खोलाको पानी यसरी यो नख्खु खोला, यसरी नख्खु खोला पनि एकदमै बढेको छ। नख्खु खोला यसरी उब्लिएको छ नख्खु खोला।
पुरै चाहिँ भरिएर आएको छ। मेडिसिटी हस्पिटल यसरी पुरै भरिएर आएको छ पानी। नख्खु खोला हो, यसरी पुरै वारिपारी कभर गरेर बगिरहेको छ नख्खु खोला। टिमहरू दौडिरहेको छ रेस्क्युको लागि तयारी भएको छ। सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा। मेडिसिटीको कम्पाउन्डहरू पुरै भरिएको छ पानीले, यस्तो भएको छ। नख्खु जेलभित्र पनि पानी पसेको छ पुरै पुरै नख्खु खोला यसरी जेलभित्र पनि पस्यो पानी सबै। नख्खु जेलभित्र पनि पानी पस्यो,
पसिसक्यो।
पसिसक्यो है। यतापट्टि होइन, जेल कहाँनिर हो?
उयो पारी ठ्याक्कै उयो यो टहरो जस्तो नि हो कि खासमा त्यताबाट
त्यो सबै पस्यो है। यो पुरै यता मेडिसिटीभित्र पस्यो
मेडिसिन पस्यो, मेडिसिन त पुरै पस्यो त नि।
पुरै। अब त्यो अस्ति बनाएको बाटो के काम लाग्यो होला रे सबै। ल यस्तो चाहिँ भएको ल। ओहो, यसरी पुरै मेडिसिटीभित्र पनि पानी पसेको छ। यसरी वारिपारी भएर नख्खु जेलभित्र पनि पानी पसेको छ। नख्खु खोला यसरी उर्लेर आएको छ। एकदमै पुरै ढाकेको छ जताततै। पुरै मन्दिरभित्र पनि पानी पसेको छ। यसरी यति ठुलो, सम्भवतः इतिहासकै ठुलो पानी आएको छ आज, इतिहासकै ठुलो। चौबारको जलविनायक मन्दिरभित्र पनि पानी पसुम पसुम गरेको छ। यस्तो छ। यसरी चौबारको पुलबाट ओहोरदोहोर गर्न त्यहाँ मान्छेलाई छेउमा बस्न दिएको छैन। यसरी सुरक्षाकर्मीहरूले सचेत गराइराखेको छ सबैजनालाई, छेउमा नजान, छेउमा नजाऊ। इतिहासकै ठुलो पानी होइन, इतिहासकै ठुलो पानी होइन त, एकदम ठुलो पानी आएको छ। यसरी सुरक्षाकर्मीले यसरी टिक्न दिइरहेको छैन।
किन्नर झिक्यो झिक्यो एउटा नयाँ भएर त नयाँ
के भएर त?
किन्नर झिक्दो रहेछ त्यहाँ आएको झिक्यो एउटा किन्नर, तर चिन्नर त झिक्यो झिकेर माथि गएको है।
ए, यसरी एकदम सुरक्षाका लागि सुरक्षाकर्मीले छेउछेउमा जान दिएको छैन। मैले यसरी टाढैबाट यो दृश्यहरू लिइरहेको छु। एकदम ठुलो पानी, बहुत इतिहासकै ठुलो पानी चाहिँ परेको छ। एकदमै इतिहासकै ठुलो पानी यसरी आएको छ। ओहो my God, फेरि बाढी हेर्नेको भिड हो यो, बाढी हेर्नेको भिड चौबारमा। नख्खु र बागमतीको दोभान, यसरी नख्खु एरिया पुरै डुबान भएको छ।
आमा फेरि एउटा पाइप लिएर आएको, दुईवटा लिएर खायो। बल्खुमा आउँदा कति रोक्यो होला त्यो
मेडिसिटी हस्पिटल
त्यता मान्छे टिपिरहेको होला नि अटो।
पुरै घरहरू डुबान,
त्यहाँ के को गाडीले साइरन हानिरहेको होइन हो? चलायो
यहाँदेखि पुरै डुबान छ माथि माथिसम्म।
ल मान्छे नै रहेछ नि यहाँनिर त, यी
बिचेन
यहाँनिर मान्छे डर नभएर हेर, यो पाइप लिएर यी
फेरि यहाँनिर दुईजना मान्छे फेरि यहाँनिर छ नि,
ए फस्या त होइन,
फसिया छैन, तानिराख्नु हो सामान। त्यत्रै हो जाउँ।
अल्ट्रा ल्याउनु पर्ने।
हुन्छ जुम त।
हजुर
आउनु भने आउनुहोस् भन्न यता।
हजुर,
पाइप फेरि लिएर आयो, पाइप फेरि लिएर
ए यहाँ रहेछ ल मान्छे, बल्ल बल्ल जुम गरेपछि देखेँ।
इन्टरनेट पनि छैन। हामी त यहाँ चोबारबाट यो भैँसेपाटी एरिया 2 तलासम्म पुरै डुबान छ क्या मान्छेका घरहरू।
कस्तो डर नभएको त यिनीहरूलाई।
अनि त्यो हेरेर बसिरहेछौँ हामी त्यहाँ तिनजना। उताबाट त्यहाँ दिल्ली बजार आउन सक्ने छैन।
यो अहिले बढ्दै हो कि अहिले घटिसक्यो यो पानी?
सुन यहाँ जुन चोबारको डाँडो छ
बढ्दै हो।
अझै बढ्दै हो?
नि, चोबारको डाँडोबाट यो तल्लोको यो बागमती पुरै बराबर भएर अहिले मेडिसिटीसम्मको एरिया पुरै डुबान छ क्या। तिमीले यस्तो कहीँ देखेर पाएको थियौ?
अब यो घरहरू के गर्छन् होला त है?
भिडियो त
अब
त्यो घरहरू त अब बिक्री हुन्छ,
मतलबै हुँदैन यहाँ खालि फेरि यहाँ आऊ खुरुखुरु गाडीमा
अस्ति भर्खर बनाए जस्तो लाग्छ यो घरहरू हरियो टेन्ट।
बने छैनन्, सिद्धिएकै छैनन् नि यो हाउसिङका घरहरू त। ऊ त्यो दुई तलाको घरका मान्छेले हात हल्लाइरहन्, ऊ यो झ्याङनेरीको घरको मान्छेले हात हल्लाइरहेको।
ए रेस्क्युको लागि
रेस्क्युको लागि त आहानो उताबाट त आयो हो।
आछ आर्मी प्रहरी त टन्नै छ बाटो गाडीमा, के गाडीहरू त बाटोमा।
के तानिरहन् तिनीहरूले,
फोहोर त यस्तो पागल मान्छेहरू। आफ्नो ज्यान जोगाउनु छैन, सामान आएको।
के गरिरहन्?
बागमती र नख्खुको सङ्गम स्थल हो यो। यसरी पुरै यहाँ चाहिँ डुबान भएको छ, घरहरू सबै डुबानमा परेको छ। यो इतिहासकै ठुलो बाढी जस्तो लाग्यो मलाई। यसरी चाहिँ पुरै डुबान भएको छ। पुरै रेस्क्युको लागि फेरि मैले यो बाढीको फुटेजहरू कलेक्सन गर्दै हिँडिरहेको छु। यसरी ठाउँ ठाउँमा पानी हिलो भिजेर मैले यो कलेक्सन गरिरहेको छु। तपाईँहरूलाई यो दृश्य जस्ताको तस्तै मैले यहाँ राखिरहेको छु। यो चौबार हो, चौबारमा यस्तो छ, एकदमै सुरक्षाकर्मीहरूले सतर्क गराइरहेको छ जताततै बाटोभरि नै। म यो चौबारको बाढी अवलोकन गरेर फर्किँदैछु। यसरी पुलमाथि पुरै भिडहरू जम्मा भएको छ बाढी हेर्नलाई। यस्तो छ।